Hello peoples, what you doing? म त अब आज यहीँ छु, मेरो कामै यहीँ हुने हो।
I don't think so. No, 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 no.
मैले यहाँको मौसम देखाउन खोजेँ आज चाहिँ। मेनली त पानी परिरहेछ अनि त्यसपछि मिठो हावा लागिरहेछ, ऊ कुल। अनि हाम्रो हिटर त एज युजल तातो त भइरहेछ भित्र होइन। सो अहिले त अलिक हावा कम भएछ, अघि त खतरा हावा लागिरहेको थियो क्या। लाइक ऊ त्यो व्हाइट कलरको देख्नु भएको थियो त्यो घर जस्तो, ऊ त्यहाँनिर थियो कि एउटा घर होइन, मेबी कहाँनिर छ ऊ त्यो रुखनेरि भन्ने ऊ त्यो हो त्यो अघि मैले हेर्दाखेरि पुरै ढल्किरहेको थियो कि, यस्तो यस्तो छ नि अहिले ए ए ए ए भइरहेको थियो। अनि त्यसपछि यहाँतिरको हावा चाहिँ एकदम दामी लाग्दो रहेछ, लगाएपछि यस्तो बबाल लाग्दो रहेछ कि के भन्छ मान्छे सन्चै उडाइदिन्छ अरे क्या लगभग। अनि हावा लगाएपछि चाहिँ डराउनु पर्ने रहेछ यहाँको। अझै टिकटकतिर पनि आइरहेको थियो होइन, पुरै मान्छे उडाइरहेको थियो। अनि त्यसपछि मेरो भाइहरूले चाहिँ यो दाइ यो बाल्कनीमा किन नगएको भनिरहेको थियो। यो बाल्कनी होइन भाइ लोक, it's not a balcony, it's a खै यो रुफ हो, तर जाने ठाउँ चाहिँ कहीँ पनि छैन, ढोका सोका केही पनि छैन। यो ए म यहाँ झ्यालबाट च्याउँछु। अनि पानी परिरहेछ। अनि त्यसपछि के अरे एउटा के कुरा थाहा पाएको थियो भन्दाखेरि घाम लाग्यो भने खुसी हुने होइन अरे, घाम लागेपछि दुखी हुने अरे। यहाँ चाहिँ घाम लागेपछि एक दिन घाम लाग्यो भने त्यसपछिको लाइक 2-3 दिन चाहिँ नराम्रो हुन्छ अरे क्या। लाइक नराम्रो मतलब त्यस्तो नराम्रो त्यो अनिष्ट होइन, जस पानी पर्छ, हावा चल्छ, हावाहुरी आउँछ भन्ने कुरा रहेछ यो अल्डरसटतिर चाहिँ। सो म आज सोचिरहेको छु कि गिलफोर्डतिर जाऊँ भनेर। Let's hope कि पानी रह्यो भने चाहिँ जान्छु, नत्र त के निक्लिनु है, यस्तो चिसो चिसो छ, यस्तो छ। ओके, ठुलो हात्तीभेरी आयो भने देखाउँछु नि रे, कन्टेन्ट रे क्या मेरो लागि चाहिँ। अचम्म भयो एकैछिनमा यस्तो हावाहुरी लगाएर त्यस्तो लागिरहेको थियो, अहिले त काम लगाइदिएर वेदर एकैछिन क्लियरमा। अय्या कमेडी लगाइदिएर मलाई त। के हो धुवा आइरहेछ त्यो घरबाट, हिटर चलाएर होला। यस्तो हावा चलेर त पानी परेर त एकैछिन लाइक 5 मिनट पनि भएको छैन क्या, कस्तो फास्ट चुइँ। अहिले म ट्याक्क लगाएर दाल पकाउन जान लागिरहेको छु। This is my cooker made from Nepal dal and it's me. जाडोको कारण अलिकति यस्तो ओहिरिन्छु, ओहिरिने बेला भइसक्यो। सो मैले चाहिँ के भन्छ प्याज हालेँ, गोलभेडा हालेँ, किनकि यो चाहिँ काले भाइको स्टाइल हो। काले भाइले चाहिँ के गर्थ्यो भन्दाखेरि प्याज र गोलभेडा हाल्थ्यो, पहिला भुट्थ्यो अनि बल्ल दाल हाल्थ्यो। अनि मैले पनि त्यही गर्न आएको छु, किनकि त्यसो त्यो गर्दाखेरि चाहिँ पछि दाल झानिरहनु पर्दैन। And it's easy easy peasy. कुकरमा मैले के भन्छ दाल बसालिसकेको छु। एन्ड here is my भात होइन। अनि त्यसपछि आन्टीले दिनुभयो हामीलाई खसीको मासु फेरि। सो हामी चाहिँ यहाँ एकदम लकी छौँ रे, किनकि हाम्रो टु मच धेरै गाइज नेपाली आन्टीहरूसँग बस्नुको फाइदा अरे। सिम सिम पानी परिरहेको छ, it's SIM SIM पानी एन्ड जिस्किने बानी, सही हो सही हो। ड्रेस फाल्नुपर्छ अरे, एक फाल्नुपर्छ। मजाको घाम लागेको थियो अनि त्यही हेर्न आएको म। अनि मैले दाल साल पकाइसक्यौँ। मेरो भात उडिरहेछ फुर्र। अब हल्का वेट गर्ने अनि। सो यो चाहिँ आजको मेरो प्लेटिङ हो।
मासु given by the aunty, dal prepare by me, अनि भात प्रिपेयर बाई मी, अनि it's me who is going to eat. He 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 he. धेरै म यहाँ आएदेखि मैले दाल, ओके दाल त पकाएको थिएँ कि थिइनँ, पकाएको चाहिँ फर्स्टचोटि हो क्या दाल यसरी राम्रोसँग प्लेटिङ गरेर खान लगाएको चाहिँ फर्स्टचोटि हो कि मैले आफै पकाएर है। अस्ति आन्टीले मलाई पकाएर दिनुभएको थियो, दामी मिठो थियो अरे। अहिले चाहिँ म बेलुका बेलुका के भन्छ निक्लिएर हिँडिरहेको थिएँ होइन, अनि एक्लै थिएँ नि त, त्यो गल्लीको बाटो जान त मन थिएन, अनि सर्टकट हो भनेर यसो छिरेर आएको। अनि त्यसपछि यसो हिँड्दैछु, ढड्याङ्ग गर्छ, खचा खचा गर्छ, सातो पुत्लो गयो, कुदी तुफान कुदी, अनि स्टिल सर्टकटै युज गरिरहेको छु। लातो कि भूत बाटो छिर्ने मान्छे यसरी। त्यो हुन चाहिँ त्यो हावाले गर्दा त्यो ढड्याङ ढुडुङ भइरहेको थियो, मुटु ठोकिरहेको थियो, ढाङ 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 गरिरहेको थियो। गाह्रो भयो त। So we are at the Kokuna Sushi.
त्यो पछाडि छोडिदिनु दाइ।
Yes. अनि त्यसपछि
ल ल गाइज, म कलेज गएर आएको, मेरो कलेजको घाँटीको पासो हेर्न रेडी हो।
त्यो किन देखाउनु पऱ्यो?
देखाउँ न।
पर्सनल इन्फर्मेसनहरू के पनि देखाउनु, त्यो पनि के पनि देखाउनु हुन्न नि, थाहा छैन,
पर्सनल कहाँ खाँदा नि, स्टुडेन्ट नम्बर जे पाइ त्यही, जे पाइ त्यही।
पर्सनल हो नि त्यो। So we are at the Kokuna Sushi. अनि त्यसपछि मैले एकदम धेरै कुरा गरेर आन्टी उहाँ नै हो, अनि उहाँ चाहिँ यहाँको हाम्रो अङ्कल सेफ।
हेरिदिउँ न, हेलो गर्नु न, हेलो हातमा।
हेलो। हेलो।
मैले गरेँ।
अनि त्यसपछि यो के हो थियो बिर्सिसकेँ,
चिकन काछु, चिकन काछु
चिकन काछु चाहिँ हामीलाई ट्राई गर्न दिइरहनु भएको छ, उसले त खाइसक्यो।
मलाई खाइसक्यो, मिठो छ।
मैले खाइसकेको हो,
रेडले जित्यो। यस,
खाऊ, मैले खान्छु खाना त।
हुन्छ र यसलाई हेर्नु।
अहिले हामीसँग फेरि आइसकेको छ अभय भाइ।
म आउँछु जान्छु, दिउँसो कहाँ हराउँछ भनेर चाहिँ सोच्नुहुन्छ होला।
ऊ आज कलेज पढेर आएको, कस्तो भयो भन,
आज कलेज गएको थिएँ म, तर मेरो नयाँ कलेजको एक्सपिरियन्स ठिकै राम्रै छ। Building Sunderland is a best guys, आउनुहोस्, स्कलरसिप राम्रो छ।
कति पाएको थियो?
मैले 4500, त्यो पनि ऊ साउथ एसियन स्टुडेन्ट भएर त्यही भएर मात्र पाउँछ है गाइजहरू, के अरे साउथ एसियन स्टुडेन्टहरूले चाहिँ पाउँछ मजाले।
ओके। तर अहिले सन्डरल्यान्डलाई लास्टै कडा गरेको छ युकेभिआईले, राम्रो इन्टरभ्यू लिन्छ प्रिपेयर भएर।
सो गाइज आउनुहोस् होला, युकेभिआईले मर्ने तालले इन्टरभ्यू चाहिँ लिन्छ, नआत्तिनुहोस्, के के लिन्छ म भनिदिन्छु।
अभि के आयो रे,
क्या दाइ हावा मुटी
गाडी आएर चाहिँ छ्यास छुस गर्दै आयो। आया। सो यस्तै हो, हामी चाहिँ एकचोटि बजार गएर आएको थियौँ, बजार अनि आन्टीको पसल होइन त।
हो दाइ।